नमस्कार नारायण। भाइटिका कसरी लगाउने, भाइटिका लगाउने शास्त्रीय विधि नियम के रहेको छ र यस वर्ष भाइटिका कहिले रहेको छ, शुभ साइत कति बजे रहेको छ र यस दिनमा भुलेर झुकेर पनि गर्नु नहुने कर्महरू के के रहेका छन्, भाइटिका लगाउँदा दिदी बहिनी कता फर्कने र दाजुभाइ कता फर्कने, सामग्रीहरू के के चाहिन्छ, सामान ठिक पार्न नसके के गर्ने, शास्त्रीय पद्धति अनुसार कुन कुन भगवानको स्थापना गरेर कसरी पूजा आराधना गरेर टीका ग्रहण गर्नुपर्दछ, भाइटिकालाई लिएर सम्पूर्ण जानकारी हजुरहरूलाई यसै भिडियोमा प्राप्त हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर हाम्रो धार्मिक अनलाइन टिभी युट्युब च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। आउनुहोस् सर्वप्रथम यस दिनको तिथि मितिबारे चर्चा गरौँ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 6 गते बिहिबार, अंग्रेजी मिति अनुसार सन् 2025 अक्टोबर 23 तारिकको दिनमा हामीलाई कार्तिक शुक्ल द्वितीया तिथि प्राप्त भएको छ र यसै दिनमा हामीले भाइटिका लगाउन गइराखेका छौँ र शास्त्रमा भाइटिकाको अत्यन्तै ठुलो महत्त्व बताइएको छ। यस दिनमा दाजुभाइले दिदीबहिनीको हातबाट टीका ग्रहण गरे दाजुभाइको आयु आरोग्यतामा वृद्धि हुन्छ, घरमा सुख शान्ति प्राप्त हुन्छ, घरमा धनको सह रहन्छ। त्यसैगरी यमराज अनि माता लक्ष्मीको पनि अनुपम कृपा प्राप्त गर्न सकिन्छ। र अरू केही गर्न सक्नु भएन भने, सम्पूर्ण सामग्रीहरू जुटाउन सक्नु भएन भने पनि हजुरहरूले आफ्नो दाजुभाइलाई बोलाएर आफूसँग मिठो नमिठो जे जस्तो छ भोजन मात्र गराउनाले पनि दाजुभाइ दिदीबहिनी सबैलाई राम्रो हुन्छ भनेर बताइएको छ। यस्तो दिव्य पावन दिनमा हजुरहरूले पक्कै पनि टीका लगाउँदै हुनुहुन्छ र यस दिनमा के गल्ती भुलेर झुकेर पनि गर्नु हुँदैन त भन्दा टीका लगाउनु भन्दा अगाडि स्नान नगरिकन अर्थात् ननुहाइकन टीका लगाउनु हुँदैन। कतिपय टाढा टाढा पुग्नुपर्ने हुन्छ। शुभ साइदमा टीका लगाउन भ्याइएन भने पनि चिन्ता नलिकन आफूले पहिला स्नान गरेर टीका ग्रहण गर्ने, यो कुरामा ध्यान दिनुहोस्। यस दिनमा मदिरा, मांस, तामसिक कुराहरूको सेवन नगर्नुहोला। बिहान केही नखाइकन टीका लगाउनु सबैभन्दा उत्तम हुनेछ, नत्र आफ्नो स्वास्थ्य हेरेर अघि बढ्नुहोला, आफ्नो परम्परा अनुसार अघि बढ्नुहोला। हामीले यो नखानु यो खानु भन्दा पनि यस्तो यमपञ्चक चलिरहेको छ, महालक्ष्मी माताको यमराजको कृपा प्राप्ति गर्नका लागि शास्त्रीय नियमद्वारा अघि बढ्न पनि सक्नुहुनेछ। दिदीबहिनी र दाजुभाइको बीचमा यस दिनमा झैझगडा नहुनु अति राम्रो हुन्छ। यदि झैझगडा भए झगडाले नराम्रो कुराको संकेत गर्दछ र हामीले सात्विक भोजन टीका लगाइसकेपछि मात्र गर्नुपर्दछ भनेर बताइएको छ। र सामग्रीहरू के के ठिक पार्ने त भन्दा मैले स्टेप बाई स्टेप हजुरहरू नअल्मलिने गरी जानकारी गराउँदैछु। दियो, कलश, गणेशको स्थापना गर्नुपर्दछ र अष्टचिरञ्जीवीको पनि पूजन हामीले यस दिनमा गर्नुपर्दछ। हजुरहरूले अष्टचिरञ्जीवीको पनि पूजा आराधना गर्दै हुनुहुन्छ भने पूजा पसलमा गएर सामानहरू ल्याउन सक्नुहुनेछ। हामीले कुनै ठुलो चिन्ता लिनु पर्दैन, सजिलो तरिकाले पूजा गर्न सक्दछौँ। हजुरले अष्टचिरञ्जीवीको पूजा गर्न सक्नु भएन भने पनि दियो, कलश, गणेशको पूजा गरेर पनि टीका ग्रहण गर्न सक्नुहुनेछ। एउटा तामाको दियो, चोखो जल, तामाको अथवा माटोको कलश ठिक पार्नुहोला। कलश श्रृङ्गारेर जल भर्नुहोला। कलशमा रातो सेतो कपडाले बेर्नुहोला अनि आँप पिपलका पातहरू कलशमा राख्नुहोला। अनि गणेशको रूपमा पूजा गर्नलाई हजुरहरूसँग गणेशजीको मूर्ति छन् भने मूर्ति भइहाल्यो, नत्र भने सुपारी वा नरिवललाई रातो कपडाले बेरेर गणेशजीको स्थापना गर्न सक्नुहुनेछ। अन्य सामग्रीहरू टपरीमा चामल राखेर दियोको गणेशजीको स्थापना गर्न सक्नुहुनेछ। कलशमा धान अथवा चामल नै राखेर पनि स्थापना गर्न सक्नुहुनेछ।
र थालीमा जौ, तिल, चन्दन, अक्षता, फूल, दुबो, सयपत्रीको माला, सयपत्रीको फूल, आफ्नो घरमा विभिन्न परिकारहरू, सेलरोटीहरू हजुरले बनाउन सक्नुहुनेछ। आफ्नो चलन चल्तीका परिकारहरू बनाएर अघि बढ्न सक्नुहुनेछ। र भाइटिकामा अन्य चाहिने सामग्रीहरू भने यमराजको पूजा गर्नको लागि चाहिने सामग्रीहरू हुन्छन्। बिमिरो, भोगटे, बिमिरो नपाए ओखर ल्याउन सक्नुहुनेछ, तोरीको तेल ल्याउन सक्नुहुनेछ, मखमलीको माला अनि दुबो पिसेर त्यो टीका थोरै भए पनि प्रयोग गर्नु अति उत्तम हुन्छ। टीकाहरू भरसक घरमै ठिक पार्नु राम्रो हुन्छ। र हजुरहरूले दियो कलश गणेशको स्थापना गर्नुहोला र कतापट्टि कसरी स्थापना गर्ने स्क्रिनमा देखाइएको छ। त्यसपछि सर्वप्रथम दियो बाल्नुहोला। दियो बालिसकेपछि जौ, तिल एउटा थाली वा कचौरामा राख्ने, त्यसपछि त्यसमा जल राख्ने अनि कुशको टुक्राहरू राखेर चन्दन, अक्षता, फुलले पूजा गर्नुहोला। ओम कर्मपात्राय नमः। र त्यहाँको जल आफ्नो दाजुभाइलाई छर्कने, आफूलाई छर्कने अनि पूजा स्थानमा पनि छर्कने। र दियोको पूजा गर्नु अघि गणेशजीको ध्यान गर्न सक्नुहुनेछ। हातमा दुबो, फूल, एउटा फल लिएर हे गणेशजी, आज मैले यस्तो कर्म गर्दैछु। अब कस्तो कर्म गर्ने हजुरहरूलाई थाहा छँदैछ। मैले आज दाजुभाइको पूजा गर्दैछु। मैले गरेको कर्म चाहिँ निर्विघ्न तरिकाले सफल बनाइदिनु होला भन्ने स्मरण गरेर मन्त्र जान्नु भएकाले मन्त्र, नभए ओम सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः अथवा ओम गं गणपतये नमः भनेर गणेशजीमा अर्पण गर्नुहोला। धूप बत्ती बालेर गणेशजीलाई देखाइदिनु होला। ओम धूपम समर्पयामि, प्रत्यक्ष दीपम समर्पयामि, गं गणपतये नमः भनेर धूप दीप गरिसकेपछि एउटा दुनामा दही, कुशको टुक्रा, जौ, तिल, फूल र एउटा फल राखेर अर्घ्य बनाउन सक्नुहुनेछ। र ओम अर्घ्य पात्राय नमः भनेर अर्घ्यमा चन्दन, फूल, जौ, तिल, अक्षता आदिले पूजा गरेर र एउटा दुनामा एउटा कुशको टुक्रा सूर्यलाई स्मरण गरेर राख्नुहोला। त्यो दुनामा ओम घृणी सूर्याय नमः भनेर अर्घ्य चढाउन सक्नुहुनेछ। अनि दही, दुध, घिउ, मह, चिनी अथवा सक्खर मिसाएर पञ्चामृत बनाउन सक्नुहुनेछ। अनि क्रमैसँग दियो, कलश र गणेशजीको पूजा आराधना गर्नुपर्दछ। पूजा गर्ने बेला आफू पूर्व वा उत्तर फर्केर पूजा गर्नु सर्वोत्तम हुन्छ। र दियोको पूजा गर्नु अघि एउटा कुशको टुक्रा दियोको नजिक राखेर आसनम समर्पयामि, ओम कर्म साक्षिणे दीपनारायणाय नमः। त्यसपछि चन्दन, फूल, अक्षता, जौतिल आदिले दियोको पूजा गर्नुहोला। ओम कर्म साक्षिणे दीपनारायणाय नमः भनेर नैवेद्य भेटी चढाउनुहोला। नैवेद्यम द्रव्य दक्षिणाम समर्पयामि, ओम कर्म साक्षिणे दीपनारायणाय नमः भनेर। त्यसपछि पञ्चामृत बनाउनु भएको छ भने जुन दही, दुध, घिउ, मह, चिनी अथवा सक्खर मिसाएर बनाइएको पञ्चामृत हुन्छ, यदि बनाउनु भएको छ भने पञ्चामृत पनि चढाइदिनु होला दियोमा। ओम पञ्चामृतम समर्पयामि कर्म साक्षिणे दीपनारायणाय नमः भनेर पञ्चामृत चढाइसकेपछि त्यसपछि हामी कलशको पूजा गर्नतर्फ अघि बढ्छौँ। र सर्वप्रथम कुशको टुक्रा कलशको समीपमा चढाएर आसनम समर्पयामि कलशस्थ वरुणाय नमः भनेर भन्नु। त्यसपछि चन्दन, फूल, जौतिल, अक्षताले कलशमा पूजा गरिदिनु। ओम कलशस्थ वरुणाय नमः। मैले स्थापना गरेको कलशमा सम्पूर्ण तीर्थहरूको वास होस्, सम्पूर्ण समुद्रहरूको वास होस्, त्यसैगरी सम्पूर्ण देवी देवताहरू, नवग्रहहरू सबैको वास होस् भनेर कलशको पूजा गरिसकेपछि कलशलाई पनि अर्घ्य थोरै चढाइदिनु होला। ओम अर्घ्यम समर्पयामि कलशस्थ वरुणाय नमः। त्यसै गरी पञ्चामृत चढाउनु होला। ओम पञ्चामृतम समर्पयामि कलशस्थ वरुणाय नमः। अनि हामीले गणेशजीको पूजा आराधना गर्नुपर्दछ। पहिला कुशको टुक्रा गणेशजीको समीपमा राख्नुहोला।
आसनम च समर्पयामि ओम गं गणपतये नमः भनेर मन्त्र जान्नु भएकाले त मन्त्र पढ्नुहोला, अथवा यही मन्त्रद्वारा ओम गं गणपतये नमः भनेर आसन चढाइदिइसकेपछि चन्दन, फूल, जौतिल अक्षताले गणेशजीको पूजा गर्नुहोला, दुबोले पूजा गर्नुहोला। ओम गं गणपतये नमः भनेर पूजा गरिसकेपछि अर्घ्य चढाउनुहोला। ओम अर्घ्यम समर्पयामि गं गणपतये नमः। त्यसपछि पञ्चामृत चढाउनुहोला। ओम पञ्चामृतम समर्पयामि गं गणपतये नमः। धूप दीप बालेर देखाइदिनु होला दियोमा, कलशमा, गणेशमा। अनि नैवेद्यहरू, पकाएका नैवेद्यहरू, फलफुलहरू दियो कलश गणेशलाई चढाइदिनु होला। त्यसैगरी भेटीहरू चढाइदिनु होला। यति कर्म गरिसकेपछि कलशमा अष्टचिरञ्जीवीको पूजा गर्नुपर्नेछ। दिदी बहिनी दाजुभाइले मिलेर पूजा गर्नुपर्दछ। सकिन्छ भने षोडशोपचारले पूजा गर्नु अति उत्तम हुन्छ, अथवा पञ्चोपचारले नभए पनि चन्दन, फूल, जौतिल अक्षताले कलशको मुखमा पूजा गर्न सकिनेछ। भगवान अष्टचिरञ्जीवीको पूजा किन गरिन्छ त भन्दा आठ देवताहरू सधैँ निर्गुण भए झैँ मेरो भाइ, मेरो बहिनी, मेरो दाई, मेरो दिदीको आयु पनि भगवान अष्टचिरञ्जीवीको कृपाले सयौं वर्षसम्म होस् भन्ने कामनाको लागि अष्टचिरञ्जीवीको पूजा गरिन्छ। र पूजा गर्नको लागि सर्वप्रथम कुशको टुक्रा कलशमा राखेर ओम अष्टचिरञ्जीवी देवताभ्यो नमः भनेर त्यसपछि चन्दन, जौ, तिल, फूल, अक्षताले पूजा गर्नुपर्दछ। र आउँछ भने स्क्रिनमा देखाइएको मन्त्र पढेर पूजा गर्नुहोला। ओम अश्वत्थामा बलिर्व्यासो हनुमांश्च विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं जीवेद वर्षशतं सोपि सर्वव्याधि विवर्जित भनेर अश्वत्थामा आदि अष्टचिरञ्जीवी देवताको पूजा गर्नु पर्दछ। र अष्टचिरञ्जीवी यी आठ भगवानहरूलाई यी नामहरूद्वारा पूजा गर्नु पर्दछ। ओम अश्वत्थामाय नमः, ओम बलिदेवाय नमः, ओम व्यासाय नमः,
ओम कृपाचार्याय नमः, ओम परशुरामाय नमः, ओम हनुमानाय नमः, ओम विभीषणाय नमः,
ओम मार्कण्डेयाय नमः भनेर मार्कण्डेयादि अष्टचिरञ्जीवीको प्रार्थना गर्नु पर्दछ। र पूजा गरिसकेपछि ओम मार्कण्डेयादि अष्टचिरञ्जीवी देवेभ्यो नमः पुरा मन्त्र आएन भने यो मन्त्रले पनि पूजा गर्न सक्नुहुनेछ। र अर्घ्य जल चढाउनुहोला। अर्घ्य जलम समर्पयामि ओम मार्कण्डेयादि अष्टचिरञ्जीवी देवेभ्यो नमः। पञ्चामृतम समर्पयामि मार्कण्डेयादि अष्टचिरञ्जीवी देवेभ्यो नमः भनेर पञ्चामृत चढाइसकेपछि नैवेद्य भेटीहरू चढाउनुहोला। नैवेद्यम द्रव्य दक्षिणाम समर्पयामि ओम मार्कण्डेयादि अष्टचिरञ्जीवी देवेभ्यो नमः। त्यसैगरी अब धूप दीप बालेर देखाउनुहोला र फूल अक्षता जौतिल हातमा लिएर अष्टचिरञ्जीवीको प्रार्थना गर्नुहोला। ओम मार्कण्डेय नमस्तेस्तु नमस्ते महदायुषे चिरायुस्त्वं यथा लोके तथा भ्राता भवेन्मम। मेरो दाजुभाइ, मेरो दिदीबहिनीलाई आयु प्रदान गर्नुहोस् भगवान अष्टचिरञ्जीवी भनेर प्रार्थना गरिसकेपछि, यति गरिसकेपछि दिदीबहिनीले ढोकामा बिमिरो ओखर अगाडि नै राखिसक्नु भएको छ होला, नभए अब राख्नु पर्दछ। हजुरहरूले त्यहाँ पूजा गर्नु पर्दछ। यो मन्त्रद्वारा हातमा चन्दन, फूल, जौतिल, अक्षता लिएर प्रार्थना गर्नुहोला। एउटा कुशको टुक्रो आसन राखेर ओम आसनम समर्पयामि यमराजाय नमः धर्मराजाय नमः भनेर प्रार्थना गर्दै यो मन्त्र उच्चारण गर्नुहोला। ओम धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज त्राहि माम किंकरैः सार्धं सूर्यपुत्र नमस्तुते। पढ्न आएन भने ओम धर्मराजाय नमः ओम सूर्यपुत्राय नमः भनेर पूजा गर्न सक्नुहुनेछ। त्यहाँ यमुनालाई पनि सम्झेर पूजा गर्नुपर्दछ। ओम यमुना देव्यै नमः भनेर चन्दन, फूल, धूप, दीप, नैवेद्य, द्रव्य दक्षिणा, अर्घ्य, पञ्चामृत आदि चढाइसकेपछि चित्रगुप्तको पनि त्यही पूजा गर्नुहोला। ओम चित्रगुप्ताय नमः। यति गरिसकेपछि आसनमा आफ्ना दाजुभाइहरूलाई राखेर कतापट्टि आसन राखेर आफू कतापट्टि फर्कने दाजुभाइ कतापट्टि फर्कने त भन्दा यस दिनमा चन्द्रमा वृश्चिक राशिमा रहेका छन्, त्यसैले चन्द्रमालाई दाहिने बनाएर टीका लगाउनु सर्वोत्तम मानिन्छ। चन्द्रमाको दिशा उत्तर हो र टीका लगाउने दाजुभाइहरू पूर्वबाट पश्चिम फर्कने चित्रमा देखाइएको छ। पश्चिम फर्किँदा चन्द्रमा दाहिनेपट्टि पर्छन्। टीका लगाइदिने दिदीबहिनीहरू पश्चिमबाट पूर्व फर्कने अथवा हजुरहरूले थोरै उत्तरपट्टि साइड गरेर पनि टीका लगाउन सक्नुहुनेछ। हजुरहरूले यसरी मिलाएर दाजुभाइलाई राखिसकेपछि अनि तेल पानी लिएर थोरै थोरै चुहाउँदै 7 फन्को, 5 फन्को अथवा 3 फन्को घुम्दै गर्दा ढोकामा राखेको बिमिरो अथवा ओखरमा त्यहाँ पनि दुबोले तेल सेचन गर्ने, घुम्ने अनि प्रत्येक पटक घुम्दै आफ्ना दाजुभाइको शिरमा अनि ढोकामा दुबोले तेल सेचन गर्नुहोला। र त्यसपछि ढोकामा राखिएको बिमिरो वा ओखरमा अर्घ चढाउनुहोला। ए हि मार्तण्ड जपा सहस्त यमान्त कालो कधरा मरेश भ्राति द्वितीया कृतदेव पूजाम गृहाण चार्घ्यम भगवान नमस्ते। मन्त्र आएन भने यही बजाउनुहोला अथवा जे आउँछ त्यसै गरी अगाडि बढ्नुहोला। मैले पुरा विधि बताएको छु, पुरा विधि गर्नु नै अति राम्रो हुन्छ। कतिपयले ओखर अथवा बिमिरो फुटाउनुहुन्छ, कतिपयले फुटाउनुहुन्न, त्यो हजुरहरूको कुरा भयो। मेरो दाजुभाइको सबै बाधा हटोस् भनेर हजुरहरूले अर्को विधि चाहिँ गर्न सक्नुहुन्छ। आफ्ना दाजुभाइको शिर वरिपरि त्यो ओखर बिमिरो घुमाएर कतै दोबाटो चौबाटो अथवा घरबाट बाहिर पवित्र स्थानमा राखेर आउन सक्नुहुनेछ र आएर ढोका लगाउनुहोला। ढोका लगाइसकेपछि र ढोका चाहिँ किन लगाउनु पर्छ त भन्दा यमराज चाहिँ यहाँबाट भित्र प्रवेश नगरून् भनेर ढोका लगाउनु पर्दछ। त्यसपछि फेरि ढोका खोलेर ढोकामा तेलको रेखा बनाइदिनु होला, पानीको रेखा बनाइदिनु होला, सप्तरङ्गी टीकाको घेरो लगाइदिनु होला अनि मनमा नै कामना गर्नुहोला, यहाँ भन्दा भित्र हे यमराज हजुर प्रवेश नगरिदिनु होला, मेरो दाजुभाइको रक्षा गरिदिनु होला भनेर कामना गरिसकेपछि फेरि एकपटक दाजुभाइको प्रदक्षिणा गर्नुहोला। किन भन्दा मैले फेरि यो घेरा लगाएर दाजुभाइको रक्षा गरे भनेर। त्यसपछि चन्दन फूल अक्षताले दाजुभाइको पूजा गर्नुहोला अनि त्यसपछि थोरै दही दाजुभाइलाई खुवाउनुहोला। कपाल कोरिदिने, श्रृङ्गार गरिदिने जस्ता विभिन्न कुराहरू रहेका छन्। त्यसपछि सप्तरङ्गी पञ्चरङ्गी टीका दाजुभाइलाई लगाउनु भन्दा अगाडि गणेशजीलाई थोरै टीका चढाइदिने, त्यसपछि आफ्ना कुल पितृहरूलाई चढाइदिने, ढोकामा यमराजजीलाई पनि चढाइदिने, मूल ढोकामा सप्तरङ्गी पञ्चरङ्गी टीकाहरू लगाइदिने र त्यसपछि मात्र दाजुभाइलाई टीका लगाइदिने। टीका लगाउँदाखेरि सर्वप्रथम दुबो कुटेर दुबोको हरियो टीका थोरै लगाइदिनु होला। त्यसपछि सप्तरङ्गी पञ्चरङ्गी टीका लगाउन सक्नुहुनेछ अनि मखमलीका गोदावरीका मालाहरू लगाइदिन सक्नुहुन्छ। त्यसैगरी टीका लगाइसकेपछि धूप दीप देखाइदिनु होला। त्यसपछि नैवेद्य थोरै खुवाइदिनु होला। दाजुभाइहरूले आफूले दिने उपहारहरू दिन सक्नुहुनेछ र उपहारहरू दिइसकेपछि दिदीबहिनीको खुट्टा ढोक्ने, खुट्टा ढोक्नु नै राम्रो हुन्छ। अनि दाजुभाइहरूले पनि टीका लगाइदिने चलन छ, आफ्नो चलन अनुसार अघि बढ्नुहोला अनि दक्षिणाहरू दिनुहोला। यसरी दुवैतिरको पूजा सकिसकेपछि देवी देवताहरूको र दाजुभाइहरूको पूजा सकिसकेपछि त्यसपछि कपुर आरती गर्नुपर्दछ। बत्ती बालेर कपुर राखेर भगवानलाई आरती देखाइदिनु होला। त्यसपछि भगवानलाई अर्घ्य निवेदन गर्नुहोला। बनाउनु भएको छ भने अर्घ्य दिनुहोला, नभए अलिअलि जल राखिदिनु होला र सकेसम्म हजुरहरूले पूर्ण पात्र दान गर्नुपर्ने हुन्छ। किन भन्दा कतै कर्महरू अपूर्ण छ होला, सर्वपूर्ण होस्, सबै पूर्ण होस् भनेर एउटा टपरी भरि चामल हालेर जनै सुपारी, एउटा फल, पैसा राख्नुहोला अनि हातमा कुश वा जल लिएर मेरो फलानु गोत्र, मेरो फलानु नाम र म फलानु ठाउँमा बस्ने व्यक्तिले भ्रात पूजा मैले गरे, सम्पूर्ण कर्महरू पूर्ण होस्, यमराजको माता लक्ष्मीको कृपा मिलोस्, आयु आरोग्यता प्राप्त होस् भनेर मैले यो कर्म गरे, सम्पूर्ण कर्महरू पूर्ण होस् भनेर गणेशजीलाई छोएर तल राखिदिनु होला। त्यसपछि दक्षिणाहरू चढाउनु होला, किनभने यो यज्ञ हो, यज्ञ दक्षिणा बिना अपुरो हुन्छ र हजुरहरूले देवी देवतालाई विदा गर्नुपर्दछ, किनभने हामीले आवाहन गरेर पूजा गरेर भगवानलाई बोलाएका छौँ, अब विदा गर्नुपर्दछ। फुल अक्षताले सबैतिर पूजा गर्नुहोला। हजुरहरू जहाँबाट आउनुभएका थिए त्यही जानुहोला भन्ने भावनाले विदा गरिदिनुहोला, ढोगिदिनुहोला, क्षमा प्रार्थना गर्नुहोला। हे भगवान, मैले जानी नजानी गरेको पूजामा केही त्रुटि भएको छ भने क्षमा गर्नुहोला र आशीर्वादहरू दिएर जानुहोला भनेर क्षमा माग्नुहोला। त्यसपछि यसरी पूजा गरिसकेपछि पूजा गरेका चामल भेटीहरू गुरुहरूलाई अथवा कन्याकुमारीलाई टीका लगाएर दान गर्नुहोला। अनि कलशको जलले आफूलाई, आफ्नो दाजुभाइलाई, त्यसैगरी घरमा सेचन गर्नुहोला। यति गरिसकेपछि भातृ पूजा समाप्त हुन्छ। र यसपालि 2082 सालमा टीका लगाउने शुभ साइत कति बजे रहेको छ त भन्दा बिहानको 11 बजेर 37 मिनेटमा अत्यन्त शुभ साइत रहेको छ। हजुरले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यस भिडियोको जानकारी सुन्दै गर्दा केही मनमा लागेका जिज्ञासा अथवा यस भिडियोमा नबुझिएका कुराहरू रहेका छन् भने पनि कमेन्ट गर्नुहोला। हामी अवश्य पनि हजुरको प्रश्नको उत्तर दिनेछौँ। राधे राधे। ओम श्री महालक्ष्मी नमः। ओम श्री यमराजाय नमः। जय होस्, कल्याण होस्।